नजिकै हो, यहीँ नजिकै हो, बिना के अरे अङ्कल।
र मैले चाहिँ यो बोयर बोका चाहिँ यो दैलेख जिल्लाको गुराँसे गाउँपालिकासम्म गएको थिएँ, जुन ठाउँमा चाहिँ बोयर बोका खरिद सम्बन्धमा चाहिँ केही कुराहरू जान्न। यो चाहिँ दैलेख जिल्लाको गुराँसे गाउँपालिका पर्दछ र यहाँ देखिएको बोयर बोकाहरू चाहिँ मैले खरिद गर्न लागेको थिएँ। र यो चाहिँ 100% वाला बोयर बोका, जुन चाहिँ 100% आमा पनि 100%को अनि यसको बाउ पनि 100%को भएर चाहिँ यो चाहिँ 100% वाला चाहिँ मैले खरिद गर्न लागेको थियौँ। र यो हेर्दै हुनुहुन्छ तपाईँले अलिकति कलर डिसकलरवाला हो, त्यो चाहिँ त्यसको जुन चाहिँ मुख नजिक चाहिँ पिलो जस्तो आएको रहेछ, मासु बढेको, त्यही कारण चाहिँ मैले त्यो खरिद गरेन। अनि यतापट्टिको उसँग उभिरहेको यो बोयर बोका चाहिँ मैले खरिद गरेको थिएँ। खरिद गर्ने क्रममा चाहिँ धेरै कुरामा हामी छलफल गऱ्यौँ र डिस्कस गऱ्यौँ। यसको बाउ आमा पनि हेरेँ र खरिद गर्नुभन्दा अगाडि जहिले पनि हामीले के हेर्नुपर्छ भनेपछि यिनीहरूको बाउको चाहिँ पेडिग्री छ कि छैन र आमाको पनि के छ भन्ने कुरा चाहिँ यो दाइले चाहिँ के देखाउँदै हुनुहुन्छ भने यसको दाँत चाहिँ उम्रेको छैन, पुरानै छ, दुधी दाँत नै छ, यो चाहिँ कलिलै छ भन्दै हुनुहुन्छ। र अर्को चाहिँ हामी अर्को घरमा पनि आएका थियौँ र यो बोयर बोका चाहिँ मैले किन्न लागेको हो। अनि यसको भाइ यो चाहिँ किन्न लागेको हौँ। अनि अर्को यसको बुवा चाहिँ तपाईँले हेर्दै बस्नुहोला, यसको बुवा चाहिँ 100%को हो। यो बोयर बोका चाहिँ 100%, यो आमाले जुन समात्दै गरेको बोका चाहिँ 100%को हो। यो यसको पाठापाठीहरू पनि धेरै छन् र मैले खरिद गर्न लागेको बोयर बोका चाहिँ यही हो। अलि स्लोमा हुनुपर्ने तर अलि छिटो छिटो भयो। र यो बोयर बोका चाहिँ मैले लगभग खरिद गर्ने भनेर चाहिँ सल्लाह भएको हुँदै थियो त्यतिखेर। र यसको बुवा चाहिँ 100% वाला बुवा हो र यसको छोराहरू र यो वाला जुन मुख आँ गर्यो नि हो, यो चाहिँ मैले खरिद गर्न लागेको हो। र यी बोयर बोकाहरू चाहिँ विशुद्ध किसानबाट हामीले खरिद गर्न लागेको हौँ, ठुलो फार्म पनि होइन, उहाँहरूले किन्न लागेको बोयर बोका। यसको बाउ चाहिँ 4 लाख तिरेर 3 वर्ष अगाडि खरिद गरेको रहेछ यहाँको बुवाले। अनि यो बोयर बोकाको सिङ पनि हेर्नुहोस्, पुरै पछाडितिर फर्किएको छ, एकदम राम्रो छ। अनि यो चाहिँ मैले खरिद गर्न लागेको लगभग 7-8 महिना मात्र भएको छ। यसको दाँत पनि फेरिएको छैन। तपाईँले उसको छाती हेर्नुहोस् त, मजाले फाटिएको छ। अनि नाक कान सबै हेर्दा पनि बोयर नै छ। अनि यो सानो पनि बोयर नै हो। यी पुरै बोयरै बोयर पालिरहेछ उहाँहरूले। एउटा राम्रो किसानको हातमा परेको जस्तो लाग्छ यी बाख्राहरू चाहिँ है। यो पाठापाठी पनि छन्, राम्रो राम्रो पाठापाठी पनि छन् है। अनि कति तपाईँहरूले हेर्दै गर्दा चाहिँ यी बोयर बोकाहरू चाहिँ धेरै स्वस्थ छन् र किन्नको लागि लायकको पनि छन्। र अर्को कुरा चाहिँ यो आमाले बाँधेको चाहिँ माउहरू हो र यतापट्टि पनि ब्याउनेवाला माउहरू छन्। अनि यी मजाले खेलिरहेछ र यो चाहिँ अलिकति हात झुन्डिएर यताउति फर्किरहेछ है। र यी बोयर बोकाहरू चाहिँ बोयर बाख्राहरू चाहिँ धेरै राम्रो छ। उहाँ दाइ पनि बोयर फार्मकै हुनुहुन्छ, उहाँले पनि राम्रै पालिरहनु भएको छ। र म छिन्चु एरियामा पनि गएको थिएँ सुर्खेतको, तर राम्रो देखिएन त्यहाँ चाहिँ, कति ठाउँमा राम्रो देखिएन। र त्यहाँबाट पनि म फरवार्ड भएँ, अझ माथि आएँ गुराँसे गाउँपालिकातिर र धेरै धेरै राम्रो बोयर पाठपाटीहरू पाएर फर्केँ, हामी बाइकमा फर्केँ। अनि त्यसपछि यो चाहिँ उहाँ दाजुको बोयर बाख्रा हो र कुकुर आउँदैछन् है, राम्रो धेरै मायालु कुकुर। अनि यो चाहिँ बोयर बोका, लगभग यो 98% जतिको बोयर बोका हो। यो हामीसँग खेल्न आइरहेछ, हेर्नु त खेल्न आइरहेछ। यो ठुलो छ, यसको ज्यानै ठुलो छ र हाम्रो बुवाले चाहिँ लखेट्दै हुनुहुन्छ। अनि त्यसपछि यिनीहरू चाहिँ धेरै राम्रो पाठापाठी छन्, यसको हुर्केको बच्चाहरू। र यो ब्याउनेवाला माउ हो यो पनि। अनि मैले अघि मात्र फेसबुकमा देखिरहेको थिएँ, उहाँ दाजुको घरमा चाहिँ बाख्रा ब्याएको रहेछ। जे होस् शुभ दिन भनौँ न यो दिनलाई पनि है, धेरै राम्रो दिन। अनि ए मजाको छ हेर्नुहोस् त, बाटो मजाले चलाइरहनु भएको छ। यी मजाले हाँसी खुसी मसँग आउनु, मलाई हान्ने भनेर आइरहेछ है यो ठुलो बोका। त्यसपछि हामी यो खरिद गर्ने प्रक्रियामा थियौँ र खरिदको लागि चाहिँ विभिन्न हाम्रो अफिसको चाहिँ प्रोसेसहरू भएको कारण चाहिँ यो खरिद गर्नको लागि चाहिँ विभिन्न डकुमेन्टेसनहरू गर्दै थियौँ। र केही पश्चात चाहिँ मैले बोलाएको थिएँ र यो बोलाए पश्चात चाहिँ यो बोका चाहिँ मतिरै आउँछन्, हेर्दै जानु है एकछिनमा। धेरै राम्रो छ है, हेर्दै जानु होला। अनि एकछिनमा मतिरै आउँछन् होला सायद। अनि यो खेलिरहेछ, मजाले चराइरहेछ, हेर्नुहोस् है बोयर बोका। यसले चाहिँ हामीले धेरै आफ्नो स्याहारमा भर पर्दो रहेछ। मैले बोलाएको थिएँ, मतिरै आउँछ एकछिनमा, हेर्दै जानु। मैले बोलाएँ र अहिलेसम्म हेरिरहेको छैन, एकछिनमा आउँछ। ए आयो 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 आयो, ए आयो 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 है आयो है, ए आयो। यसरी नै मैले त्यो ठाउँमा चाहिँ हाम्रो सरसँग कन्ट्याक्टमा चाहिँ धेरै राम्रो बोयर बोकाहरू पाएँ। हजुरहरूले पनि खरिद गर्न सक्नुहुन्छ है। यो ठाउँमा चाहिँ राम्रै पाउँदो रहेछ र मजाले खेलिरहेछ। Thank you.